नुवाकोटको लिखु गाउँपालिका निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश खमा पर्दछ। बागमती प्रदेश अन्तर्गत पर्ने नुवाकोटको 12 स्थानीय तहमध्ये सबैभन्दा सानो स्थानीय तह हो लिखु गाउँपालिका। नेपालको संविधान अनुसार देश संघीयतामा गएपछि साबिकको खानीगाउँ गाविसको सबै वडा, सूर्यमती गाविसको सबै वडा, चौखडा गाविसको वडा नम्बर 1, 2, 5, 6, 7 र 8, थानसिंह गाविसको वडा नम्बर 1, 2, 3, 4, 5, 6 र 7 र थानापति गाविसको वडा नम्बर 5 समेटेर लिखु गाउँपालिका स्थापना गरिएको हो। लिखु गाउँपालिकामा 6वटा वडा रहेको छ। यस गाउँपालिकाको क्षेत्रफल 47.88 वर्ग किलोमिटर रहेको छ, जसमध्ये साबिक थानसिंह गाविसको वडा नम्बर 5, 6 र 7लाई समेटेर वडा नम्बर 5 बनाइएको हो।
यो वडालाई ककनी गाउँपालिकाले पनि छोएको छ। थानसिंह अहिले साबिक थानसिंहको 4 नम्बर वडाले हाल भएको लिखु गाउँपालिकाको वडा नम्बर 6 ले छोएको। यतापट्टि पश्चिमपट्टि गइसकेपछि सूर्यमती साबिकको सूर्यमती गाउँ विकास समितिले र हाल वडा नम्बर 3 ले छोएको हो। र उत्तरपट्टि गइसकेपछि साबिकको चौहडा गाउँ विकास समितिले छोएको वडा हो। हाम्रो यो वडा भनेको भौगोलिक रूपले पनि एकदम कतै समथर कतै भिरालो जङ्गल यस्तोले बनेका वडा हो। हाम्रो वडालाई सिन्दुरे खोला र लिखु खोला दुईटा खोलाको बिचमा रहेको एउटा वडा हो। फाँट एरिया समथर एरियामा भनेको हाम्रो कृषियोग्य जमिन धेरै ठुलो फाँटहरू भएको ठाउँ हो।
देश राज्य पुनर्संरचनामा गएसँगै नागरिकलाई सेवा प्रवाहमा सहजता र विकास निर्माणका काममा तीव्रता पाउन थालेको छ। नागरिकको नजिकको सरकारको रूपमा स्थानीय तहलाई लिने गरिएको छ। स्थानीय तहभन्दा पनि नजिक रहेर वडा कार्यालयले नागरिकलाई सेवा प्रवाह गरिरहेको छ, जसले गर्दा नागरिकलाई सेवा लिन सहज समेत भइरहेको छ।
हाम्रो लगभग दैनिक 12-15 जना सेवाग्राहीहरूलाई हामीले चाहिँ यहाँबाट जन्म दर्ता, मृत्यु दर्ता, बसाइसराईदेखि विभिन्न सिफारिसहरूको कारोबार चाहिँ गरिरहेको र हामीले वार्षिक रूपमा सरदर 3 लाख रुपियाँ दाम लिखु गाउँपालिकाको सबैभन्दा सानो वडा, वडा नम्बर 5 मा सरदर 3 लाख रुपियाँ दाम आम्दानी चाहिँ लिखु गाउँपालिकाबाट वार्षिक रूपमा चाहिँ 5 नम्बर वडाबाट चाहिँ लिखु गाउँपालिकामा जम्मा गर्दै गरिरहेको अवस्था।
आफ्नै गाउँटोलको जनप्रतिनिधि मार्फत सेवा लिन पाउँदा स्थानीय नागरिक हर्षित छन्। स्थानीय नागरिकहरू गाउँटोलका समस्याबारे छलफल गर्छन् र समाधानको लागि पहल पनि। बाढी, पहिरो, आगलागी जस्ता विपदमा होस् तथा मर्दा पर्दा समेत जनप्रतिनिधिको सहभागिता पाउनु सङ्घीयताको सुन्दर पक्ष हो। यस काममा लिखुका जनप्रतिनिधिहरूको सक्रिय सहभागिता रहेको पाइन्छ। सामाजिक सुरक्षा भत्ताको लागि होस् वा सरकारी सेवाका सिफारिसहरूको लागि सर्वसाधारणले आफ्नै गाउँघरका जनप्रतिनिधिलाई सहज रूपमा भन्न सक्छन्। बाढी, पहिरो, कोरोना भाइरस महामारी जस्ता समस्यामा साथै रहेका जनप्रतिनिधिहरूले वडामा हुने हरेक समस्यामा साथ दिएका छन्। विक्रम सम्वत 2074 सालमा भएको स्थानीय तहको निर्वाचनअघि लिखु गाउँपालिका वडा नम्बर 5 को अधिकांश बस्तीमा खानेपानीको चरम अभाव रहेको थियो। कतिपय स्थानमा खानेपानीको जोहो गर्नलाई घन्टौं पर्खनु पर्ने बाध्यता सिर्जना गरिदिएको हो विनाशकारी भूकम्प 2072ले पनि। खानेपानीको समस्या समाधान गर्न वडाको पहलमा एक घर एक धाराको अभियान चाल्नाले स्थानीयलाई खानेपानीको व्यवस्था गर्न सहज भएको छ।
खानेपानीहरू अहिले यहाँ एक घर एक धाराको खानेपानीको चलाउँदैछौँ हामीले। 260 धुर चान्चुन लिखु गाउँपालिका वडा नम्बर 5मा एक घर एक धारा सञ्चालन गर्न लागिरहेको अवस्था छ। त्यो काम पनिहरू डिप बोरिङ भइसकेको छ, ट्याङ्की भइसकेको छ, दुईवटा मेल लाइन भइसकेको छ। अब भनेको मेल लाइन र प्रत्येक घर घरमा पोइन्ट छोड्ने कामहरू हुँदैछ।
गाउँपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको बजेट मार्फत पनि सडकको ट्र्याक खोल्ने र स्तर उन्नतिको कार्य भएका छन्। सडकको स्तर उन्नति तथा आवश्यकता अनुसार हरेक टोल तथा बस्तीमा सडक बाटो पुर्याइएको छ।
बाटाहरू धेरै बाटोहरू खुलिरहेको अवस्था छ। बाटोहरू ग्राभल गर्ने कामहरू भइरहेको छ, बाटोहरू ढलान गर्ने कामहरू भइरहेको छ, प्लम वालहरू राख्नुपर्ने ठाउँमा प्लम वालहरू राख्ने कामहरू भइरहेको छ। बेसीबाट गाउँ जाने एउटा बाटो चाहिँ पक्की बनाउनुपर्छ भन्ने लागेर सङ्घबाट चाहिँ सङ्घ र गाउँपालिकाको म्याचिङमा त्यो बाटोहरू अमिलबटेदेखिको बमे भन्ज्याङसम्मको बाटोलाई स्तर उन्नतिको लागि वर्षैपछि त्यहाँ काम भइरहेको अवस्था छ। अहिले पनि कामहरू भइरहेको छ र कतिपय साना छोटा बाटोहरू कृषि सडकहरू चाहिँ ग्राभल भइरहेको अवस्था छ। हामी त्यही बाटो हस्पिटल एउटा धुलीखेलद्वारा सञ्चालित हस्पिटल पनि छ, त्यो ठाउँसम्म जानको लागि हिउँद बर्खा जतिखेर पनि जान सक्ने अवस्थाको बाटो बनाइएको छ। त्यो हस्पिटलले पनि हामीलाई धेरै सुविधा दिएको छ। लिखु गाउँपालिकाको विशेष गरी 3 नम्बर वडा र 5 नम्बर वडा, 6 नम्बर वडालाई धेरै सुविधाहरू दिएको छ।
जनप्रतिनिधि आउनु अघि वडामा अस्तव्यस्त बिजुलीका पोलहरू थिए। वडा नम्बर 5 मा रहेका मानिसहरूलाई हावाहुरी चल्ने बित्तिकै कतै पोल ढलेर आफ्नो घर अथवा टोल वरपर नोक्सानी गर्ने हो कि भन्ने डर रहिरहन्थ्यो। तर जनप्रतिनिधि आएसँगै वडामा बिजुलीको पोल व्यवस्थापन गरिएको छ। अस्तव्यस्त रहेको काठे पुललाई विस्थापित गरी पक्की फलामे पुल अहिले वडाको हरेक स्थानमा देख्न सकिन्छ। वडाभित्र भौतिक विकासको क्रममा खानेपानी, सडक, विद्युतसँगै मानिसको आस्थासँग जोडिएका धार्मिक स्थलहरूको मर्मत तथा सुधारको काम पनि वडा कार्यालय मार्फत सम्पादन भएका छन्। वडामा जातीय र धार्मिक विविधता रहेको छ। यो विविधतालाई वडाले सम्मान गरेको छ।
मन्दिरहरू भनेपछि म यो ठाउँमा आइसकेपछि 8वटा मन्दिर बनेका छन्। ती मन्दिरहरूमध्ये सात विशेश्वर मन्दिर पनि हामी आएपछि सुरु भएको हो। भूकम्प पश्चात भत्किएको मन्दिर हो, हामी आइसकेपछि सुरु भएको हो। त्यस्तै सरस्वती मन्दिर बनेको छन्, मनोकामना मन्दिर बनेको छन्, पञ्चकन्या मन्दिर बनेका छन्, शिव मन्दिरहरू बनेका छन्, चण्डीश्वरी मन्दिरहरू बनेका छन्। यस्तै लगायतका धेरै मन्दिरहरू हामी आइसकेपछि बनेको अवस्था छ।
हिन्दूको आस्थाको केन्द्र मन्दिरसँगै हरेक धर्मलाई सम्मान गर्दै मन्दिर, गुम्बा, चर्च लगायतका आस्थाका केन्द्रलाई निर्माण तथा पुनर्निर्माणको लागि पनि वडाले सहयोग गरेको छ।
स्थायी तहले वडाले अब चाहिँ यो खुड्किलाहरू बनाउने काम भइरहेको छ। अनि यो टोयलेटहरू यो देउता थान आउने अब भक्तजनहरूलाई अब चाहिँ दिसा पिसाब गर्नलाई टोयलेट छ। यो शब्द लाउँदाखेरि अब चाहिँ त्यहाँ दिसा पिसाब अब दायाँ बायाँ फोहोर हुन्छ भनेर टोयलेट बनेको छ। अनि यो जस्तै राधाकृष्ण मन्दिरको लागि पनि वडाले अब हालेर पैसा हालेर वडा अब राधाकृष्ण मन्दिर बनेको छ।
लिखु गाउँपालिका वडा नम्बर 5 कृषि उत्पादनको लागि सम्भावना बोकेको वडा हो। किसानहरूको प्रयासमा साथ दिन वडा अध्यक्ष र कार्यालय लागि परिरहेको छ। आय आर्जन वृद्धिका कार्यक्रममा व्यवसायिक किसानसँगै कृषिमा आधारित भई जीविका चलाइरहेकाहरूलाई बिउ, विभिन्न तालिमहरू, टनेल, पम्प, पाइप वितरणका साथै साना तथा ठूला सिँचाइ मर्मत तथा निर्माण ओडाले गरेको छ। ओडाले विकास निर्माण, खानेपानीको साथै स्वास्थ्यमा पनि उल्लेख्य सुधार गरेको छ। ओडाको सहयोगबाट स्वास्थ्यकर्मीको नियमितता तथा औषधिको उपलब्धता बढेको छ। वडा नम्बर 5 मा नै रहेको धुलीखेल अस्पताल सञ्चालनलाई वडा तथा पालिकाबाट सहयोग गरिएको छ। कोरोना भाइरसको महामारीबाट वडाका नागरिकलाई बचाउन होस् या अन्य बेलामा वडाले स्वास्थ्य सामग्री खरिद गर्ने, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई विभिन्न तालिममा सहभागी गराउने, खोप अभियान सञ्चालन गर्नुका साथै वडावासीलाई घर घरमा नै गएर स्वास्थ्य सम्बन्धी जानकारी गराउने कार्य वडाले गरेको छ। लिखु गाउँपालिकाको हरेक बस्ती बस्तीका समस्या समाधानको लागि आफूहरूले प्रयास गरिरहेको लिखु गाउँपालिकाका अध्यक्ष ध्रुव श्रेष्ठको भनाइ छ।
उर्वर भूमि जुन यो लिखु गाउँपालिकामा ठुला ठुला फाँट, ठुला सिँचाइहरू पनि यहीँ रहेको छ। यसै पालिकामा यहाँ सिमारा सिँचाइ, लब्धु ढिकुरी सिँचाइ, गणखार सिँचाइ, थानसिङ फाँट सिँचाइ, सिन्दुरे फाँट सिँचाइ, यस्ता ठुला ठुला फाँटहरू र ठुला सिँचाइ पनि यही गाउँपालिकामा रहेकोले अब यसलाई अलिकति अब कृषिमा प्रमोट गर्नुपर्छ यहाँको किसानहरूलाई भनेर हामीले अहिले यो अनुदानको सानोतिनो भए पनि अनुदानको व्यवस्थापन गर्ने, समूह कृषि समूहहरू गठन गर्ने, कृषि सहकारीहरू गठन गर्ने कामहरू गरेका छौँ। यसले अनगिन्ती कामहरू हामीले सुरुवातहरू गरेको छौँ। यसलाई पुरा गर्न अझै समय लाग्नेछ।
समृद्ध लिखु बनाउनका लागि लिखु गाउँपालिकाका जनप्रतिनिधिहरू रातदिन नभनी लागेको उहाँको भनाइ छ। लिखु गाउँपालिकाले महिलाहरूको आय आर्जन वृद्धिका लागि सिलाइ कटाई तालिम, ब्युटिसियन तालिम, कृषि तालिम, महिला सशक्तिकरण सम्बन्धी तालिम लगायत थुप्रै तालिमहरू सञ्चालन गरेको लिखु गाउँपालिकाको उपाध्यक्ष रोजिना राईले बताउनु भएको छ। पालिकाबाट सञ्चालित तालिमहरूले महिलाहरूलाई आत्मनिर्भर बनाउन धेरै सहयोग पुगेको उहाँको भनाइ छ।
जो महिला दिदीबहिनीहरू त्यहाँ म यो नेतृत्व विकासको तालिम सिक्न आउँदैछु भनेर आउनुभएको व्यक्ति हुनुहुन्थ्यो, जो चाहिँ अब त्यहाँ आएर अरूसँग बोल्न लजाउने होइन, त्यस्तो हुँदा पनि अहिलेको अवस्थामा तालिम लिएर गए, तालिमको लास्ट दिनमा 3 दिन तालिम हुँदा तालिमको लास्ट दिनमा जाँदाखेरि उहाँहरू आफ्नो कुरा राख्न सक्ने हुनुभएको थियो।
लिखु गाउँपालिकाले महिलाहरूको लागि आयोजना गरेको तालिमहरू उपयोगी भएको तालिममा सहभागी महिलाहरूले बताएका छन्। यस्ता तालिमले आफूहरूलाई समाजमा अगाडि बढ्न मद्दत पुगेको सोभिता परियारले बताउनु भएको छ।
जना 5 नम्बरको 5-6 जना आछौँ भने यो 5 नम्बरभरिको महिला मात्रै नभएर हामीले पालिकाभरिको जो जसलाई सक्छौँ हामीबाटै महिला पनि हामी अगाडि बढ्न सक्छौँ है भनेर हामी चाहिँ परिवर्तन गर्ने कोसिस गरौँ। मबाट पनि गर्छु र हामी सबै साथीहरू पनि आफूले सुनेको सुसमाचार चाहिँ अरूलाई पनि सुनाउने बानी बसालौँ।
स्थानीय तहमा जनप्रतिनिधि आएसँगै महिलाहरूलाई जीविकोपार्जन गर्न धेरै मद्दत पुगेको बताउनुहुन्छ सरिता रम्तेल। पालिकाले महिलाहरूलाई विभिन्न सेवामूलक तालिम, नेतृत्व विकास सम्बन्धी तालिमहरू लिन आउँदा महिलाहरू आफै सक्षम हुन मद्दत पुगेको उहाँको अनुभव छ। जनप्रतिनिधि आउनु अघि अस्तव्यस्त रहेको सामुदायिक तथा निजी विद्यालयहरूलाई पनि वडाले निकै चासोको रूपमा हेरेको देखिन्छ। विद्यालयहरूमा रङरोगन गरी चिटिक्क बनाउने, विद्यार्थीहरूलाई उत्साहित बनाउन कापी, कलम, झोला लगायत शैक्षिक सामग्री वितरण गर्ने लगायतको कामहरू वडाले गरेको छ।
हामीसँग लिखु गाउँपालिकाको वडा नम्बर 5 मा दुईटा सामुदायिक विद्यालय थियो। तीमध्ये हामीसँग बस्ती अलिकति तल सरेको कारणले गर्दा एउटा सामुदायिक विद्यालय चाहिँ नचलेको भएर हामीले मर्ज गरेर एउटै चलाएको अवस्था हो। अहिले कालिका प्रावि भन्ने हामीसँग सामुदायिक विद्यालय छ।
हरेक निर्वाचनमा प्रतिस्पर्धा गर्ने उम्मेद्वारले आफ्ना प्रतिबद्धता र योजनाहरू सार्वजनिक गरेका हुन्छन्। लिखु गाउँपालिकाका जनप्रतिनिधिले पनि प्रतिबद्धता व्यक्त गरेका थिए। उनीहरूको कार्यकालकै बीचमा कोरोना महामारी सुरु भयो। त्यसमा नियमित काम प्रभावित भए भने नयाँ काम गर्नुपर्ने भयो। नयाँ समस्यासँग जुझ्दै पनि वडाले प्रतिबद्धताहरू पूरा गरेको वडाध्यक्ष रामकृष्ण श्रेष्ठको भनाइ छ।
अहिले गाउँमा बाटोघाटोहरू ल्याउनुपर्छ भनेर बाटोघाटोको लागि हिँड्दै आएको हो। तर 74को चुनावसम्म आइपुग्दाखेरिमा सबै ठाउँमा बाटोघाटो लान सकिएको अवस्था थिएन। बत्तीहरू पनि सबै बस्तीमा पुर्याउन सकिरहेको अवस्था थिएन। सबै ठाउँमा काठे पोलहरू थिए, धराप बत्तीको राम्रो व्यवस्थाहरू थिएन। हामी आइसकेपछि बत्तीको पहुँच सबै ठाउँमा पुर्याएको अवस्था छ। काहीँ पनि अँध्यारो मुनि बस्न परेको अवस्था छैन र काठे पोल रहित गरिएको छ। सबै ठाउँमा फलामे पोलहरू पुगेका छन्। बत्तीको लागि समस्या छैन। सडक बत्तीहरू पनि राखिएको अवस्था छ। कतै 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 अहिले काम गर्दै जाँदाखेरि इलेक्ट्रिक चिजहरू बिग्रिँदा रहेछन्, त्यो कारणले गर्दा अलिकति असर परिरहेको अवस्था हो। र वडा कार्यालयहरू थिएन, अहिलेसम्म नै हामी भाडामा बसिरहेको अवस्था हो। वडा कार्यालयहरू बनेका छन्, बाटोघाटो सबै बनेका छन्। सबै ठाउँमा अब ती बाटोहरू भनेको सबै स्तर उन्नति गर्ने काम मात्रै हामीसँग बाँकी हो।
लिखु गाउँपालिका वडा नम्बर 5 ले विकास निर्माणको काम खानेपानी, स्वास्थ्य, शिक्षा सँगसँगै खेलकुद र पर्यटन प्रवर्धनलाई पनि त्यत्तिकै महत्त्व दिएको छ। वडा र पालिकाको पहलमा प्रदेशको 1 करोड 50 लाख रुपैयाँको लगानीमा कभर्ड हल निर्माण गरेको छ भने खेल मैदानको लागि झण्डै 50 लाख रुपैयाँ लगानी गरेको छ। यस्तै पर्यटन प्रवर्धनको लागि वडाको भेडा राख्ने चौरमा पार्क निर्माण, वडामा रहेका मठ मन्दिरहरूको पुनर्निर्माण, चौताराहरूको संरक्षण, वडाको विभिन्न स्थानमा प्रतीक्षालयहरूको निर्माण समेत गरिएको छ। भौतिक निर्माणको क्रममा भएका पहलहरूमा सडक, खानेपानी जस्ता ठूला आयोजनासँगै सर्वसाधारणसँग जोडिएका सामान्य काममा पनि वडाको ध्यान पुगेको छ। विकास निर्माणका काम गर्दा स्थानीयवासीलाई रोजगार उपलब्ध गराउने काममा पनि वडा कार्यालयले सचेतता अपनाएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्ने क्रममा रोजगार र काम दुवैलाई वडाले उपलब्धिमूलक ठानेको छ। थुप्रै स्थानीय तहमा बजेट भए पनि समयमा काम सम्पन्न नहुने र काम भए तापनि गुणस्तर नहुने समस्या बढेको छ। लिखु गाउँपालिकामा भने जनप्रतिनिधिको सक्रियताले त्यस्तो समस्या नभएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश बहादुर बमको भनाइ छ।
जनरली अरू पालिकाहरू जस्तै यो पालिकामा पनि भौतिक पूर्वाधारहरूको लागि बढी माग भएको अवस्था छ र यो 4 वर्षहरूमा सबै जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रबाट गर्नुपर्ने काम र निभाउनु पर्ने जिम्मेवारी निभाए जस्तो लाग्छ मलाई।
भौतिक विकास, खानेपानी, कृषि, आय आर्जनका तालिमसँगै वडाले स्थानीय सङ्घ संस्था, समूह, क्लबहरूलाई पनि सहयोग गरेको छ। सबैको सहभागिताबाट मात्र समृद्ध र सुखी वडा बनाउन सकिन्छ भन्ने भावना लिएको वडाले प्रति व्यक्तिमा पुग्ने काम वडाले गरिरहेको छ।
आर्थिक वर्ष 78-79 मा चाहिँ यस वडा नम्बर 5 कार्यालयमा चाहिँ 40वटा योजना परेको थियो, जुन चाहिँ उपभोक्ता समिति मार्फत गरियो। त्यसपछि हाम्रो 4वटा टेन्डरमा हालियो। टेन्डरमा चाहिँ हाम्रो स्वास्थ्य भवन, वडा कार्यालय भवन, खानेपानी र एउटा सङ्घबाट चाहिँ बाटोको लागि परेको थियो। त्यसमार्फत टेन्डरको 4वटा काममा चाहिँ हाम्रो स्वास्थ्य भवन चाहिँ लगभग 40% जति चाहिँ कम्प्लिटेड भयो, त्यो अन्डर कन्स्ट्रक्सनमै छ। त्यसपछि आएर हाम्रो वडा कार्यालय 90% कम्प्लिटेड भयो, अब फिनिसिङ हुन मात्र बाँकी छ। त्यसपछि आएर हाम्रो खानेपानी चाहिँ अब सुरु हुन्छ। खानेपानी चाहिँ हामीले के गरेका छौँ भने एक घर एक धारो भन्ने चाहिँ त्यो लागू गरेर चाहिँ हामीले गरेको छौँ।
5 वर्ष अघि वडामा जनप्रतिनिधि नहुँदा सरकारी सेवा लिन समस्या भोगिरहेका नागरिकलाई काममा सहज भएको मात्र छैन, त्यसबेला अभावको रूपमा रहेका सडक, खानेपानी लगायतका समस्याहरू पनि अहिले क्रमशः समाधान हुने क्रममा छन्।
सङ्घीयता नेपालको लागि नयाँ प्रयास हो। यसअघिको स्थानीय निकायभन्दा अहिलेको स्थानीय तह अधिकार सहितको फरक प्रयास हो। ऐन नियम बनाउनेदेखि नागरिक सेवाका काम गर्ने नेपालकै नयाँ प्रयास अनि विकास निर्माणको काममा लिखु गाउँपालिका वडा नम्बर 5 का जनप्रतिनिधिहरूले उल्लेख्य प्रयास गरेका छन्।